ड्राइगन फुट यसरी बिउ राखिँदो रहेछ र यसको बिरुवा चाहिँ हाम्रो वंश दाजुभाइ जितबहादुर बालुमी साम्पाङ राईज्यूकोमा रहेछ। ल हेर्नुहोस् ड्राइगन फुट यसरी लगाउनु पर्दो रहेछ ड्रागन फ्रुटलाई।
बाहिर त खालि ढोको त मात्रै देख्दैछ।
यसरी तुलसी खेती पनि गर्नुभएको रहेछ यहाँनिर हाम्रो दुक्सा बुवाजीले। यो चाहिँ तुलसी खेती, तुलसी सब यहाँ वरिपरि परसम्म तुलसीहरू लगाइरहनु भएको छ। तुलसीको चिया पनि पिलाउनु भयो यहाँले अर्ग्यानिक। माछा खाँडी पनि यहाँले यत्रो बनाउनु भएको छ यहाँनिर। हाम्रो बुबुको जमिन निकै नै रहेछ। यहाँ धेरै विभिन्न किसिमको फलफुलहरू भेटियो यहाँनिर लाउनु भएको रहेछ, बडो खुसी लाग्यो। यहाँनिर सबै यो नर्सरीभित्र विभिन्न प्रजातिको फलफुलहरूमध्ये बयर पनि लाउनु भएको छ दाजुले। दाजु र मेहनती हाम्रो भतिजो भतिजिनी कमला साम्पाङ राईज्यूहरू। यहाँनिर कोदो पनि रहेछ, कोदो लाउनु भएको छ, मजाले कोदो पाक्नु आँटेको छ। र यसै छेउमा तोरी पनि हामीले देख्न सकिन्छ। तोरी, कोदो, मकै, कागती खेती पनि गर्नुभएको छ यसै नर्सरीभित्र। यहाँ फापर पनि हामीले देख्न सकिन्छ। फापर, मकै सबै चिजले ढकमक्क पारेर उहाँले बगैँचा आफ्नो खेती सजाउनु भएको रहेछ। बडो खुसी लाग्यो। र छेउमा तोरी पनि छ यहाँ। त्योदेखि माथि गएर तपाईँको तुलसी खेती छ, त्यहाँदेखि माथि गएर तपाईँको माछा खाँडी छ, सुपारी खेती, सजीवन सबै चिज लगाएर हाम्रो दाजुले जमिनलाई यसरी सजाउनु भएको रहेछ। हाम्रो बान्ताबाट गाक्सी भन्छ कोला र मकै, अब हिउँदे मकै छप्प मेवा रहर दाल यसरी फल्याएको छ। सिमल तरुल।
अब तेरै कतिपय थरहरू लेख हाँग्रिङ घाङ राव साइला साइली साङपाङ